संसदमा आक्रामक प्रस्तुति, समितिमा सवालमाथि सवाल अनि बैठकमा विवादित अभिव्यक्ति, तर जनावरप्रति भने निकै नरम। को होला? तपाई फ्याट्टै भन्नुहुन्छ सांसद आशिका तामाङ। हो, हामीले उठाएको विषय पनि उनकै हो। पुलमुनि पिसाब फेर्नेलाई होस् या एयरपोर्टमा सवारी एकैछिन रोक्नेको हिसाब लिनेदेखि पुल तर्दा कर तिर्ने हुन् या सडकमा दिनदुखीलाई मलाम लगाउने काम, यस्ता कामले चर्चामा आएकी तर आफ्नै शैलीले विवाद र आलोचना खेप्न बाध्य आशिका र उनका अभिव्यक्ति कहिले संसदभित्रै विवादको विषय बन्छन्, कहिले सामाजिक सञ्जालमा बहसको कारण। तर यही आशिका जब वन्यजन्तुको विषयमा पुग्छिन्, दृश्य र भाषा दुवै बदलिन्छ। मानिसको राजनीतिक सत्ता र नेताहरूमाथि प्रश्न गर्दा कडा सुनिने उनको आवाज वन्यजन्तुको कुरा गर्दा भने नरम हुन्छ। उनले जनावरलाई तपाई भन्छिन्। यति मात्रै होइन, सामन्ती प्रथामा आधारित राजस्वी शब्द नै उनले प्रयोग गर्न भ्याउँछिन्।
ठुलो हुनु, ठुलो भएर बाँदरज्यूहरूलाई चाहिँ यहीँ तपाईँको बोटमा बसेर होइन, ठुलो हुनु, ठुलो भएर बाँदरज्यूहरूलाई चाहिँ यहीँ तपाईँको बोटमा बसेर होइन, ठुलो हुनु, ठुलो भएर बाँदरज्यूहरूलाई चाहिँ यहीँ तपाईँको बोटमा बसेर होइन,
वन्यजन्तु र उनका लागि केवल जङ्गलमा बस्ने प्राणी होइनन्। उनीहरूको संरक्षण, उनीहरूप्रतिको व्यवहार र मानवसँगको सम्बन्धलाई लिएर आशिकाको आफ्नै संवेदनशील धारणा देखिन्छ। यही कारण होला संसदमा जसरी उनी राजनीतिक विषयमा लडाकु शैलीमा प्रस्तुत हुन्छन्, वन्यजन्तुको विषयमा भने भावनात्मक देखिन्छन् र भन्छन्, चिउरीको बोट होइन बिरुवा क्यारे, अन्य फलफुलका बिरुवा रोपौँ, बाँदरजीहरूलाई यतै खाने बस्ने व्यवस्था मिलाउँ, बिरुवाजीहरू छिटो हुर्किनुहोस्, राम्रो फल दिनुहोस् भन्दै रोपेको बिरुवामा झपक्कै शिर निहुराएर ढोक्छिन्।
चिउरी अनि ल गीत गाइदिनु, चिउरी बोटको गीत गाइदिनु त। बोटैमा चिउरीको यो भगवान ठुलो हुनु, ठुलो भएर बाँदरज्यूहरूलाई चाहिँ यहीँ तपाईँको बोटमा बसेर होइन, ल यो this is चिउरी। अनि त्यसपछि गएर यो ठुलो भएर अनि सबैजनालाई उहरूलाई चाहिँ बाँदरहरूलाई फल दिनुहुन्छ भने मैले आश गरेको छु। र
यही विरोधाभासपूर्ण उनको व्यक्तित्वले उनलाई अझै चिनाएको पनि हुन सक्छ। नेता र सांसदका अभिव्यक्ति प्राय राजनीतिक कोणबाट मात्रै हेरिन्छन्, तर आशिकाको यो प्रसङ्गले पनि अर्को प्रश्न पनि उठाउँछ। राजनीतिमा कठोर हुनु र प्रकृति तथा वन्यजन्तुप्रति संवेदनशील हुनु के एक अर्काका विपरीत कुरा हुन्? यही प्रसङ्ग फेरि शुक्रबार काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि भएको मन्त्री, मेयर र सरोकार निकाय व्यक्तिहरू सहभागी माझ उनले देखाएको हरकत प्रष्ट गर्छ।
सुन्नुहोस्, हाम्रो त्यही त, सुन्नुहोस्, हाम्रो यहाँ चाहिँ
हुन्छ त, पञ्चरे डाँडामा हुन्छ, बुझ्नुभयो?
उता सुन्नुहोस्, उता सुन्नुहोस्, ठिक छ, सुन्नुहोस्, कुरा गर्दाखेरि कुरा सुन्नुहोस्।
मान्छे चाहिँ मान्छे होइन। पञ्चरे डाँडामा अब मिटिङ नहुन्जेलसम्म तपाईँहरूको फोहोर रोकिन्छ।
यहाँ मात्रै होइन, प्रतिनिधि सभा बैठकमा होस् या विभिन्न समिति बैठकमा उनको शैली र झगडालु स्वभावले भने धेरैलाई हैरान पारेको छ। उनकै पार्टी सभापति रवि लामिछानेले समेत उनलाई सम्झाएका छन्, तर आफूलाई शिवको भक्त ठान्ने आशिकाको रौद्र रूप भने समयअनुसार दोहोरिरहन्छ। म सुध्रिएँ भने पनि त्यो व्यवहार 24 घण्टा नबित्दै फेरि दोहोरिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।